सबैमा आज चाहिँ काम धन्नै छ। हिजोको हावाले बर्बाद पारेछ नि हौ बा। हावाको काम हेर्नुहोस् न, कम्ती छैन। रुख ढलाएर सजिवनको मन्दिरमा हेरि नसक्नु छ। गुड मर्निङ टु आमा। हावाले झनै उडायो है हिजो त।
घुम्ती त झर्ला जस्तो गर्छ, म त घुम्तीसँगै जान्छु कि क्या हो जस्तो।
घुम्तीमै बसिरहेको थियो। अनि यहाँ रुख ढालेर कत्रो बर्बाद पार्यो।
कहाँ?
अनि यहाँ मन्दिरमा के हो त रुखको सजिवन त।
ए।
ए अब मेरो चाहिँ यस्तो बर्बाद छ कि म चाहिँ अत्तालिरहेको छु, कहाँबाट काम स्टार्ट गरौँ, यहाँ कताबाट गरौँ। पूजा गर्नु पनि भ्याएको छैन। नुहाइधुवाइ गरेर मैले पसेकै रुखको हाँगा बल्ल बल्ल त्यो छानामाथि अड्केको थियो, सबै काटेर यहाँ तल झारिराखेको छु। अब यहाँनिर उयो गर्नु छैन, सबै हावाले त एकैछिनको हावाले त बर्बाद पार्यो। यो चाहिँ फेरि यो सजिनको बोट चाहिँ साह्रै कफलो हुँदो रहेछ क्या, एकैछिनमा अलिकति के भयो भने चुटिहाल्यो। पोहोर साल पनि आधी टुप्पो चढेर यो फुल खाँदा खाँदा भएको थियो। आज त लु कति खान्छस् फुल भनेर फेरि माता रानीले झारिदिनु भएछ, लु कति खान्छस् फुल खा भनेर। ल है साथी हो, यस्तै छ आफ्नो दिन काम। अब कताबाट स्टार्ट गर्नुपर्ने हो, बिस्तारै स्टार्ट गर्नुपर्ने। धोएर रेडी। उतापट्टिको भाइले पनि पत्का सोरेको सोरेकै छ नि, हावाले त बर्बाद गरेर। मर्निङको काम चाहिँ यस्तै छ। राम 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 राम। हिजोको हावाले त पत्ता कम्ती थुपारिदिएन, बटुल्दा बटुल्दा मेरो कम्मरै दुखिसक्यो यार। यहाँ त मेरो गमला पनि ढालिदिइराखेको छ बिचरा। अब उठाउनु पर्यो, अब यसरी उठायो भने भत्किन्छ। एभोकाडो खान्छु, एभोकाडो चाहिँ हेर्नु नि, यस्तो यस्तो कुना कुनामा पनि जता पायो त्यतै उम्रिरहेको छ मेरो। यहाँ पनि भर्खर उम्रिँदो रहेछ। ए बडा बडा ल, एक बोरै भयो पत्ता। अब के रुखै रुख छ, घरभरि कोरी, अनि रुख रुख भएपछि त सक्छ क्या। अलिकति हावापानी आयो भने थोरै पत्ता हुन्छ। के गर्नु, रुख रोपेन भने फेरि छाया पनि चाहिन्छ, गर्मी हुन्छ। अब यसलाई ट्याक्क बोरामा उठाउने हो, एक बोरा भयो। ए अब चाहिँ यो भाँडामा सजिनको फुल टिप्ने हो टन्नै। ए सजिनको फुलै फुल छ, यो भाँडामा टिप्दा एक भाँडा हुन्छ होला। पहिला यसरी फुल टिप्ने अनि बढाल कुढाल गर्ने बिस्तारै नअत्ताली। के गर्नु, ए खानु मिठो हुन्छ यो। ए टन्नै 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 छ माथिसम्म। अनि टिपेर बढाल कुढाल गरेर ए कति कति पोहोर साल पनि हाँगा झरेर, पोहोर साल त झन् योभन्दा ठुलो भएको थियो, योपालि त अलिक सानै हाँगा झऱ्यो। पोहोर साल चाहिँ ठुलो भएको थियो, टन्नै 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 खाइएको सजिनको फुल मलाई चाहिँ साह्रो मिठो लाग्छ। अब यो टिप्छु बिस्तारै। एक घन्टा लाएर टिपिसकेँ, बल्ल बल्ल टिपिसकेँ। यहाँ हाम्रोमा चाहिँ अब फेरि बारीमा जानुपर्ने, बारीमा पनि दुईवटा तिनवटा हाँगा झरेको छ। आज चाहिँ मेरो दिन जाने पऱ्यो सजिवनको फुल टिपेर। मन पनि अति नै पर्छ, त्यही भएर लोभ पनि धेरै लाग्छ। अब खेर कहाँ फाल्नु, एकछिन टिपेन भने यो पत्ता सबै झर्छ। त्यही भएर सबैभन्दा अगाडि चाहिँ सबै काम छोडेर यसलाई चाहिँ गर्नुपर्छ। यही हावाले गरेको कामहरू बटुल्दा बटुल्दा यी सजिवनको फुल एक्कारी। यो चाहिँ बारीपट्टिको रुखको हाँगा दुईवटा झारेछ, त्यहाँबाट टिपिवरी ल्याएर यी ठिक्क पारिराखेको छु। हाई, बिहानदेखि सजिवनको फुल टिप्दा टिप्दा अहिले ठ्याक्कै 10 बज्यो। 10 बजे बल्लै बिहानको चिया पिउने फुर्सद पाउँदैछु। किनभने त्यो फुल टिपेन भने नि त्यो घामहरू लाग्यो भने त्यो फुलहरू सबै झरेर बर्बाद हुन्छ, खेर जान्छ होइन। आफूलाई मनपर्ने कुरा त्यो खेर त फ्याँक्नु भएन, बरु चिया सिया भराइदिउँछ, अरू काम हुँदै गर्छ। जुन चाहिँ बिग्रिने त्यसलाई त छिटो सक्नु पऱ्यो नि। त्यही भनेर अत्तालेर बिहानदेखिको लागेको 3-4 घन्टा कति म 5:30 बजी उठेको होला, नुहाइधुवाइ गरेर 6 बजे, 6 बजीदेखि म मन्दिरमा त्यहाँ झरेको सबै लागेको 7, 8, 9, 10, 4 घन्टा ठ्याक्कै मलाई लाग्यो। अनि हिजोको हाम्रो पवन हनुमानजी पवनपुत्र हनुमानजीले हावा चलाइदिनु भएर मलाई त सजिवनको फुलको अचार कति खानु खानु एक डोकै निकालिदिनु भयो। यहाँको तिनवटा हाँगा झरेछ मन्दिरको बोटको, अनि बारीको तिनवटा हाँगा झरेछ। छवटा बोटको त भेला पार्दा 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 एक बोरै भइरहेको छ। अब चाहिँ म चिया पिउँदैछु बल्ल बल्ल, अनि अब खानासाना पनि पकाउनु पऱ्यो। यस्तै छ समय त कस्तो छिटो जान्छ जान्छ। भुँडी नै थरर भइरहेको छ भोकले। अब चिया भएर छिटो छिटो आज पनि मकैको भात पकाएर खाने हो। फेरि भेटौँ ल। तयार भयो। आज पनि म चाहिँ मकैको भात, किनभने श्रीमानज्यूलाई चाहिँ उहाँ बाबुआमाहरूसँग खानुहुन्छ, अनि त्यही भएर म चाहिँ मकैको भात अनि पनिरको सब्जी अनि यो चाहिँ सजिवनको अचार। अब म चाहिँ खानु तयारीमा छु। अब खाना खाने हो। पनिरको सब्जी मकैको भातसँगले मलाई चाहिँ मकैको थ्याप्लो भन्छ है, यसलाई चाहिँ भात भनिँदैन, पिठो भातलाई चाहिँ थ्याप्लो भनिन्छ। अनि अब थ्याप्लोसँग चाहिँ मजाले खाने हो। सजिवनको अचार, सजिवनको सिजन छ, झन् आज त हाँगा भाँचेर टन्नै एक बोरा नै भएको छ। खाने दिनै पछि अकबरे खोर्सानी, एउटा अकबरे खोर्सानी पनि टोक्नै पर्यो है, बेसी त खान सक्दिनँ म। अनि अब चाहिँ म खान स्टार्ट गरेँ। यो चाहिँ मेरो अन्नदाता देवी, जसले हामीलाई खान सक्षम बनाउनु भयो, उहाँलाई चाहिँ चढाउनु बिर्सिनु हुँदैन। जस हामी यस्तो अरे खाना हामीले खानुभन्दा अगाडि चढायौँ भने चाहिँ खानामा नराम्रोहरू, नेगेटिभ ऊर्जाहरू पनि सबै आमाले हटाइदिनुहुन्छ अरे क्या। त्यही भएर चढाएर खाँदाखेरि चाहिँ कसैको नजर पनि लाग्दैन अरे, नराम्रो सेवायो पनि लाग्दैन अरे भन्ने चाहिँ उखान छ उहिलेको। जे भए पनि आफूले चाहिँ चढाउने। पहिलो गाँस खाएको ल। गलेर बल्ल बल्ल भात मुख कस्तो तातो, कति आनन्द आएको कपाल अचार। आज चाहिँ भात अलिक तातो पनि भयो, गिलो पनि भयो। हिजो चाहिँ अलिक साह्रो भएको थियो। तातो भातमा राखेको त खोर्सानी त नरम हुँदो रहेछ क्या, पाकिहाल्दो रहेछ प्लिक्को भएर। टन्नै पिरो छ। यो चाहिँ पनिरको पिस हो। पनिर त चपाउँदा किच किचिक किचिक पो बज्छ त अचम्म। दाँतसँग पो लडाइँ खेल्छन् बा। म पनि निल्नु सिक्दैछु। नचपाई निल्नु अरे क्या, चपायो भने त दाँतभरि अल्झिँदो रहेछ। यसरी। नचपाई निल्दा चाहिँ आनन्द मजा हुँदो रहेछ नि त। नचपाई निल्दा चाहिँ मजाको हुँदो रहेछ। तर के भएको, नचपाई निल्नु त डर लागेको के हो, बानी नभएर। म पनि अब पुरा ट्रेनिङ लिनु पर्यो। यसो गरेर यसरी निल्नु पर्ने रहेछ। अनि चाहिँ ढेँडो खाएको जस्तो लाग्ने रहेछ। ओहो, यसरी पनि मिठो हुँदो रहेछ। त्यही भएर कुलुक कुलुक निल्दो रहेछ। म पनि सिक्दैछु। यसरी खानुको मजै अर्को रहेछ नि त। ए हो, मिठो हुँदो रहेछ यसरी निल्नु। चपाउँदाखेरि चाहिँ अलिक नमजा आउँछ। मैले सिकेँ।
तर यसको लागि अलिक गिलो हुँदो रहेछ, अलिक साह्रो थियो भने हिजो चाहिँ अलिक साह्रो थियो। दाँतलाई दुःख नदिने है यो चाहिँ। तर यसको लागि चाहिँ अलिक सुप चाहिँदो रहेछ। यसको लागि चाहिँ यो यसरी खानुलाई चाहिँ झोल अलिक धेरै हुनुपर्दो रहेछ, अलिक कम्ती भयो, झोल कम्ती भयो। निल्नुको लागि चाहिँ अलिक सुप बेसी चाहिँदो रहेछ। आज मैले तरकारीमा सुप थोरै लगाएँ, किनभने पनिरमा त्यति झोल मन पर्दैन, त्यही भएर दाल पनि पकाइनँ। एक्लै एक्लै त के आमासँग, आमा छोरी मात्रै के दुःख गर्नु भने। ल स्वात्तै निल्नु भएको त सर्ट घाँटीमा पो सट्टै पस्दो रहेछ। पिरो रहेछ, खोर्सानी खानु सकिएन। पहिला केटाकेटी हुँदाखेरि मकैको भात मनै पर्दैन थियो। कहिले कहिले आमाले भातमा चामल, मकैको चामल मिसायो भने पनि रुवाबासी हुन्थ्यो, मनै पर्दैन थियो। अहिले भन्नुहुन्छ भने यही मात्रै खानु पाए कति आनन्द हुन्थ्यो, जिब्रो त्यसै स्वाद फेरिँदो रहेछ। अन्त आँटाको ढेँडो मनपर्छ, बनाउनु आउँदैन। आँटाको ढेँडो खोइ कसरी गिर्खाउँछ, मैले उयो गरेँ भने त हातभरि ठेलै ठेला उठ्छ, ठेला उठेर पनि राम्रो भए त हुन्थ्यो नि, गिर्खै गिर्खा हुन्छ। यो चाहिँ बनाउनु सिकेँ बल्ल बल्ल, यतिको चाहिँ बनाउनु थालेको छु। फेरि यो मकैको भात खाएपछि कस्तो अडिलो क्या, मलाई भोलि बिहानसम्म पुग्छ, भोकै लाग्दैन। निल्नु सिक्दैछु नचपाई। भुँडी अगाउँछ, मुख अगाउँदैन, यति मिठो लाग्छ।
ग्रेभी कम भयो, अलिक निल्नु गाह्रो भयो। अचारमा त अमिलो बेसी भएछ, ओभर अमिलो भयो, चपाउनु गाह्रो भयो। बेसी चपाएर खानै सक्दिनँ हौ, मेरो त यो सबै दुख्छ हौ चेपो। खै निलेर खानु बानी भएछ कि पनिर यति खानु च्यापु दुख्छ यति चपाएर।
एक्लै बोलेको।
भिडियोमा। मेरो भिडियोमा बोल्दै खाँदैछु। पनिर चपाउँदा चपाउँदा छेपा यहीँ दुख्यो क्या। पनिर हौ चपाउँदा चपाउँदा यस्तो सबै दुख्यो।
भात नखाएको?
खाएको, मकैको भात पकाएर खाएको, तिमीलाई नदिएको, बोलाउदियो। बल्ल बल्ल खाइछु पनिर चपाउँदा चपाउँदा। कस्तो चाल्नी दुख्छ। ठुलोमा चपाएको दुख्यो। Finish, bye bye. यो चाहिँ अस्ति लिएको, साह्रो मिठो लाग्यो मलाई। फ्रुट के हो, फ्रुट जेम्स अरे, मिठो लाग्दो रहेछ। यसको जेली कोही कोहीलाई मन पर्दैन रहेछ। म चाहिँ खाना खाइसकेपछि गुलियो सुलियो के के खानु मन लाग्छ। धेरै दिन भयो मैले फलफुल पनि नखाएको चिसोले गर्दाखेरि। आज चाहिँ यो खाइदिनु पर्यो। मेरो बुहारीले अस्ति किनिदिइराखेको थियो एक बोतल, सक्यो आज त। मिठो हुँदो रहेछ यसमा यो जेली हुन्छ नि, चपाउनु मिठो लाग्यो मलाई।
जेली हुँदो रहेछ। पहिलोचोटि खाएको मैले, तर मिठो लाग्यो मलाई। के लिची र उयसको उयोमा ए उ त्यो एउटा चाहिँ फेरि सानो प्याक छ। घरको काम कहिले नसिकिने रहेछ गाइस। अब कति धेरै काम छ फेरि। बाई बाई, फेरि अब भोलि भेट्नुपर्छ है।